श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। हाम्रो एस्ट्रो दर्शन परिवार लगायत सम्पूर्णलाई मेरो हृदयकमलबाट फेरि पनि नमन छ। आजको विशेष श्रृङ्खला फसेको पैसा कसरी उठाउने। पैसा फसियो, तनाव भएको छ, पैसा दिँदैन मान्छेले, र मैले धेरै भिडियोहरू राखिसकेको छु पैसा उठाउने, कोही तान्त्रिक विधिहरू, कोही यन्त्र विद्याहरू, कोही मन्त्र विद्याहरू, र आज म यसै गरी वैदिक विधि लिएर आएको छु। वैदिक विधिबाट पनि पैसा उठाउन सकिन्छ भनेर विशेष गरेर एउटा शास्त्रमा छ र म त्यसको तपाईँले यदि नियमित रूपमा फलो गर्नुभयो भने त्यो पैसा कसरी उठाउन सकिन्छ भन्ने विषयहरूमा यहाँहरूका लागि लिएर उपस्थित भइसकेको छु। पैसा फसिहाल्यो, पैसा यदि फसिएको छ भने तपाईँले पैसा उठाउने विधिको बारेमा र यो विधि कसरी गर्नुपर्छ, के गर्नुपर्छ त्यसको बारेमा पनि लिएर उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय शम्भु, जय महादेव र महालक्ष्मी, महादुर्गा भवानी, महाकालीले सदा हजुरहरूको रक्षा गरून्। कुण्डलीमा सबैभन्दा पहिला पैसा पाउनका लागि यो भिडियो मैले पहिला पनि राखेको थिएँ, धेरैले कमेन्ट गर्नुभयो। शुक्र र देवगुरु बृहस्पति मजबुत हुनुपर्छ। कुण्डलीको द्वितीय, नवम, एकादश भावमा बलियो हुनुपर्छ व्यक्तिको। यदि पैसा उठ्ने छ भनेदेखि त्यस्तो अवस्थामा यदि त्यो छैन भने त्यसलाई उपाय गर्नुपर्छ। कुण्डलीमा राहु, मङ्गल यदि नराम्रो ठाउँमा छन् भने त्यसको उपाय गर्नुपर्छ। पितृदोष यदि छ भने पनि पैसा फसिन्छ। पितृदोषका कारणले त्यो पितृदोषको निवारण गर्नुपर्छ। कुण्डलीमा कुलको दोष भए पनि, तपाईँको लागि चण्डाल दोष भए पनि, मातृ ऋण, भातृ ऋण, पितृ ऋण भन्ने हुन्छ, सर्पश्रापित दोष हुन्छ। त्यस्तो अवस्थामा पनि पैसा प्राप्ति हुँदैन, पैसा फस्छ। र कुनै पूर्णता विधिपूर्वक श्री यन्त्र प्राण प्रतिष्ठा गराएर तपाईँले थापना गरेर यदि दैनिक रूपमा पूजा गरे पनि त्यसको पैसा प्राप्ति हुन्छ। लक्ष्मी यन्त्र थापना गरेर दैनिक रूपमा पूजा गरे पनि त्यस व्यक्तिको पैसा फसिँदैन, पैसा रोकिएको पैसा आउँछ। पूजा विधि अनुसार श्री धन यन्त्रलाई पनि थापना गरेर पूजा गरे भने पनि पैसा प्राप्ति हुन्छ। गणेश, लक्ष्मी रुद्राक्ष सातमुखी या तपाईँको एकमुखी आठमुखी रुद्राक्ष धारण गरेर दैनिक रूपमा त्यसको पालना गरेमा पनि र पूजा गरेमा पनि पैसा प्राप्ति हुन्छ। कुबेरको यन्त्र धारण गर्नाले पनि र श्री सूक्तको पाठ गर्नाले पनि मान्छेको फसेको पैसाहरू प्राप्ति हुन्छ भनेर शास्त्रमा छ। र यसै गरी ओम आदित्याय नमः यो मन्त्र 2100 जप गरेर जसलाई पैसा दिनुभएको छ त्यो व्यक्तिको नाम लिएर तपाईँले भोजपत्रमा नाम लेखेर भगवान विष्णुको अगाडि राखिदिनुहुन्छ भने पनि या सूर्य नारायण भगवानको अगाडि राखिदिनुहुन्छ भने पनि पैसा प्राप्ति हुन्छ। ओम क्रीम कृष्णाय नमः राधा कृष्णको अगाडि यो 2100 मन्त्र जप गरेर तुलसीको मालाद्वारा तपाईँले विधिपूर्वक पूजा गरेर दियो बालेर दैनिक रूपमा तपाईँले त्यो मन्त्रहरू जप गर्नुहुन्छ 21 दिनसम्म लगातार सङ्कल्प गरेर, त्यसमा पनि फसेको पैसाहरू ओम क्रीम कृष्णाय नमः मन्त्रको जप गर्नाले पनि पैसा प्राप्ति हुन्छ भनेर बताइएको छ। घरको दक्षिण दिशामा दक्षिण दिशाको तर्फ मुख गरेर हनुमानजीको प्रतिमा लगाएर तोरीको तेलको दैनिक रूपमा दियो बालेर त्यसमा दुईवटा लौङको गेडाहरू राखेर कपुर हालेर तपाईँले दैनिक रूपमा बजरङ बाणको पाठ हनुमानजीको अगाडि जो बसेर शत्रु जुन जुन व्यक्तिले पैसा लगेको छ त्यो व्यक्तिको नाम लिँदै सङ्कल्प गर्दै हनुमान बजरङ बाणको पाठ गरेमा पनि त्यो व्यक्तिका फसेका पैसाहरू सजिलै प्राप्ति हुन्छन्, रोकिएको धनहरू प्राप्ति हुन्छ, फसेको पैसाहरू प्राप्ति हुन्छ। र अब दीपकमा चाहिँ तपाईँले 2 चम्चा तेल निकाल्ने, त्यो जुन तपाईँले दियो बाल्नु भएको छ त्यो तेल निकालेर तपाईँले काजल बनाउने र त्यसलाई एउटा मुलायम कपडामा तपाईँले चाहिँ त्यसलाई वस्त्रमा राख्ने र अनि तपाईँले एउटा कुनै सेतो कपडाहरू, मलमलको कपडाहरू लिएर त्यो व्यक्तिले जसले पैसा लगेको छ त्यो व्यक्तिको नाम लेख्ने। त्यसपछि चाहिँ तपाईँले त्यही कपडालाई चाहिँ तपाईँले ज्योति बनाइदिने, ज्योति बनाएर हनुमानजीको अगाडि बालिदिने अनि त्यसपछि 5 पटकसम्म निरन्तर हनुमान बजरङ बाणको पाठ गर्ने र फसेको पैसाहरू प्राप्ति होस् भनेर सङ्कल्प गर्ने। त्यसले पनि तपाईँको पैसा प्राप्ति हुन्छ। यो एकदमै वैदिक विधि हो। र तपाईँले कौडी जुन हुन्छ, कौडी लाएर तपाईँले पूजा गर्ने दैनिक रूपमा भने त्यसले पनि फसेको पैसा प्राप्ति हुन्छ। शुक्रबारको दिनमा तपाईँले कपुर जलाएर काजल बनाउने अनि भोजपत्रमा त्यो काजलद्वारा तपाईँले व्यक्तिको जुन जुन पैसा लगेको छ त्यो व्यक्तिको नाम लेखिदिने। यसलाई 7 पटक तपाईँले यसरी थपक्री मार्ने र त्यसपछि चाहिँ तपाईँले त्यसलाई तिजोरीमा लगेर राखिदियो भने पनि त्यो व्यक्तिको पैसा जुनले लगेको थियो त्यसलाई व्यक्तिलाई दिउँ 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 भएर पैसा लिएर आउँछ भनेर पैसा नभए खोजेर लिएर आउँछ भन्छ। 11वटा लङ, 21वटा 11वटा नुनको ढिको एउटा निलो कपडामा बाँधेर जुन व्यक्तिले पैसा लगेको छ त्यो व्यक्तिको ध्यान गर्दै तपाईँले चाहिँ रात्रिको समयमा मध्यरातिमा या रात्रिमा 10 बजेतिर तपाईँले चाहिँ आसपास कुनै चौराहरू, दोबाटो चौबाटोमा लगेर तपाईँले चुपचाप राख्ने अनि पछाडि फर्केर नहेर्ने र मनमा नै त्यो व्यक्तिको यस्तो पैसा दिएको थियो, त्यो पैसा प्राप्त होस् भनेर मनमा नै सङ्कल्प गर्ने। त्यसले पनि तपाईँको फसेको पैसा, रोकिएको पैसाहरू सरल रूपमा प्राप्ति हुन्छ। मङ्गलबार या बुधबारमा लोन ऋणहरू नलिने र मङ्गलबारको दिनमा ऋण नलिने र हमेसा यो तपाईँको ऋण कहिले पनि तिर्न सकिँदैन, ती कुराहरू गर्नुपर्छ शास्त्र अनुसार भनेर बताइएको छ। यसै गरी फसेको पैसा प्राप्ति गर्नका लागि जस्तै भोजपत्र लिने, कालो कपडा लिने, मैले त्यसको भिडियोहरू धेरै ठाउँमा राखेको छु, तपाईँले अरूले हेर्नु भएको छ। फसिएको पैसा प्राप्त गर्नका लागि अर्को उपाय तपाईँले त्यो भोजपत्रमा कालो कपडामा शनिबारको दिनमा या मङ्गलबारको दिनमा पिपलको रुखमा त्यो तपाईँले सरसिम राखेर त्यो पनि गर्न सक्नुहुन्छ। त्यसले पनि तपाईँको छिटोभन्दा छिटो धन प्राप्ति हुन्छ, फसेको पैसाहरू प्राप्ति हुन्छ। अन्य उपायहरू, थुप्रो उपायहरू रहेका छन् फसेका पैसा कसरी निकाल्ने, त्यसको बारेमा पनि म अझै टिप्सहरू तपाईँलाई दिन्छु। सजिलोभन्दा सजिलो उपायहरू आजको विशेष श्रृङ्खलामा छ। यहाँहरूले यो उपायहरू गरेर तपाईँले छिटोभन्दा छिटो पैसाहरू तपाईँको शत्रुबाट या अन्य व्यक्तिबाट, आफन्तजनबाट तपाईँले त्यो पैसा चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ। यसमा शास्त्रमा साक्षात् अत्यन्त तन्त्र मन्त्र यन्त्र सन्त्र सम्बन्धी भन्दा पनि मैले आज वैदिक विधिबाट चाहिँ यहाँहरूलाई जानकारी दिन उपस्थित भएको छु। अन्य उपायहरू तपाईँले सुन्नुहोला। तन्त्र शास्त्र अनुसार तपाईँले सापट्टि दिएको पैसा फिर्ता प्राप्ति गर्न 11वटा लङ, 11वटा नुनको जुन ढिका हुन्छ त्यसलाई चाहिँ निलो कपडामा बाँधेर तपाईँले जुन व्यक्तिले पैसा लगेको छ त्यो व्यक्तिको स्मरण गरेर चुपचाप चौरामा राखिदिनु भयो भने त्यो पैसा फिर्ता हुन्छ। मङ्गलबारको दिनमा तपाईँले जुन व्यक्तिको पैसा लगेको छ त्यो व्यक्तिलाई कागतीमा उस व्यक्तिको नाम लेखेर चारैतर्फबाट पिन कोपेर तपाईँले खाल्टो खनेर रातिमा लगेर चौरामा गाडिदिनु भयो भने पनि तपाईँको लागि पैसा फिर्ता हुन्छ। अर्को अड्किएको पैसा प्राप्त गर्न शुक्रबारको दिनमा कपुर जलाएर त्यसबाट काजल बनाएर तपाईँले एउटा सेतो कागजमा या भोजपत्रमा जुन जुन व्यक्तिले नाम लेखेर जुन जुन व्यक्तिले पैसा लगेको छ त्यो भोजपत्रमा तपाईँले त्यसलाई चाहिँ लेखेर फोल्ड गरेर कुनै पिपलको रुखमा लगेर त्यहाँ गएर आफूले भन्नुहुन्छ यो फलाना व्यक्तिले पैसा लगेको त्यो पैसा फिर्ता हुन्छ भनेको छ र फिर्ता पाउनुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन। दैनिक रूपमा सूक्तपाठ, लक्ष्मीपाठ, शुक्रबारको दिनमा लक्ष्मीको व्रत र यसै गरी 5वटा पहेँलो कौडी लिएर प्रतिदिन पूजा गरेमा लक्ष्मीको कृपा प्राप्ति भएर पैसा प्राप्ति हुन्छ। शुक्रबारको दिनमा ताला, तपाईँले चाहिँ जुन ताला हुन्छ, साँचो हुन्छ, त्यसलाई चाहिँ तपाईँले जाने पसलमा अनि स्टिल फलामको ताला किन्ने र ध्यान राख्ने त्यो ताला बन्द हुनुपर्छ र त्यसलाई चाहिँ तपाईँले पसलेलाई ताला खोल्न दिनुपर्छ। तपाईँले ताला खोल्दाखेरि तपाईँले नै पछि दिनुपर्छ र तपाईँले नै खोल्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको एउटा बाक्समा त्यसलाई राख्ने, राति ओछ्यानमा नजिकै राख्ने। शनिबारको दिनमा बिहानै त्यो ताला नखोलिकन कुनै मन्दिरको नजिकै लगेर जुन व्यक्तिले पैसा लगेको छ त्यो व्यक्तिको नाम स्मरण गर्दै अड्केको पैसा फिर्ता हुने सम्भावना धेरै हुन्छ भनेर यो वैदिक विधिबाट यसरी बताइएको छ। यसै गरी अर्को कुरा, पैसा फसेको खण्डमा शनिबारको दिनमा हनुमानजीको मूर्तिको अगाडि बसेर निरन्तर हनुमानको नाम लिँदै, शत्रुको नाम लिँदै त्यो पूजा गरेमा पनि त्यसरी पैसा चाहिँ प्राप्ति हुन्छ भनेर तन्त्रशास्त्र अनुसार पनि बताउँछ है। र यो सजिलो विधि हो। हजुरहरूले कसैको पैसा फसेर पीडामा हुनुहुन्छ भने, उपाय खोज्दै हुनुहुन्छ भने, उपाय पाउनु भएको छैन भने यो एकदमै सजिलोभन्दा सजिलो उपाय हजुरहरूको लागि रहेको छ। अब सरल तरिकाले, सजिलो तरिकाले यो पैसा फिर्ता हुन्छ हजुरहरूको, यसमा कुनै पनि समस्या छैन। अनि हरेक बिहानमा तपाईँले तामाको भाँडोमा शुद्ध पानी भर्ने, त्यसमा 11वटा रातो खुर्सानीको बियो राखेर सूर्यदेवलाई जल चढाउनाले र ओम आदित्याय नमः मन्त्रको जप गरेर पैसा फिर्ता होस् भन्ने स्मरण गर्दै त्यसरी पनि गर्नुभयो भने पैसा फिर्ता हुन्छ। रोकिएको पैसाहरू पूर्ण रूपमा हजुरहरूको लागि आउँछ, त्यसमा कुनै पनि समस्या छैन भनेर विशेष गरेर रहेको छ। यति गर्नुभयो भने हजुरको जीवनमा धेरै सफलताहरू प्राप्ति भई पैसाहरू, फसेका पैसाहरू तपाईँलाई लाभ हुन्छन् भनेर रहेको छ। अर्को कुरा, यदि कसैको पैसा फसिहाल्यो र पैसा उठाउनै सकिएन, लाखौँ कोसिस गर्दा पनि भने ज्योतिष शास्त्र अनुसार रोकेको पैसा जीवनमा चिन्ता लिनै नपर्ने तपाईँको लागि अर्को उपाय के छ भन्दाखेरि यहाँहरूले कुनै पनि व्यक्तिले पैसा लैरहेको छ भने पैसा दिएन भनेदेखि त्यस्तो अवस्थामा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरले भगवान शिवको अगाडि या माता कालीको अगाडि तपाईँले पूर्ण रूपमा 108वटा बेलपत्र जुन जुन शत्रुले नाम लगेको छ उनको नाम पैसा फिर्ता होस् भन्दै शिवलिङ्गमा चढायो भने पनि पैसा प्राप्ति हुन्छ, यसमा पैसा रोकिँदैन, हजुरहरूको पैसा फिर्ता हुन्छ भनेर शास्त्र अध्ययन अनुसार रहेको छ। यति सजिलो उपाय रहेको छ। र तपाईँले चाहिँ अर्को कुरामा चाहिँ मन्त्रहरू त अलिकति गाह्रो हुन्छ हजुरहरूले। र यसै गरी त्यति चिज गऱ्यो भने हजुरहरूको पैसाहरू, रोकेको पैसा, फसेको पैसाहरू प्राप्ति हुन्छ। यो सजिलो विधि हो। यो उपायहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ र भाग्य चम्कन्छ भनेर रहेको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् र माता भवानीको कृपा, सुख शान्ति।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।